रहेछ 390। दामी महँगो पनि छ नि। साथीहरू, म चाहिँ अहिले अब दक्षिण कोरियाको एउटा सपिङ सेन्टरमा जाँदैछु। सामानहरूको मूल्य नेपाली रुपियाँ कति पर्छ है त कोरियामा, त्यो कुराहरू तपाईँलाई देखाउँदैछु है। कहाँ गयो केटो? यो चाहिँ कहाँ गयो केटो? कटुस रहेछ, 100 ग्रामको 890 वन कटुस रहेछ। स्याउ रहेछ, बदाम रहेछ, यहाँ चाहिँ नासपाती रहेछ, स्याउ यस्तो छ खानेकुराहरू, सुन्तला रहेछ। अब सागसब्जीको मूल्य चाहिँ आज म तपाईँहरूलाई देखाउँछु है त। 1900 भने चाहिँ 1900 190 रुपियाँ रहेछ, 190 रुपियाँ रहेछ है यति नेपाली रुपियाँ। कहाँ गयो केटो? मैले लाने लानेको मात्र देखाउँछु है साथीहरू। कहाँ गयो? अघि नै सट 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 छिरेर भिडियो खिच भनेर केटो यार। कति रहेछ प्याजको मूल्य? 3500 रहेछ। यत्रो खाइन्छ र फेरि 4000 धेरै हुन्छ नि यार यो त फेरि। ल यो प्याज चाहिँ 35,000 350 रुपियाँ रहेछ है साथीहरू, नेपाली रुपियाँ 350मा यति प्याज। तपाईँहरूलाई म देखाउँदै जानेछु मैले के के लानेछु भनेर दैनिकी रूपमा। यहाँ गाजर रहेछ 100 ग्रामको कति हो? आलु लानु पर्ला यार। यो आलु रहेछ 390 आलु रहेछ। यो लाउँ, यो त साह्रै सानो खिप्पा छ त आलु। 2000 केही हुँदैन, 2000 रहेछ यो। 2000 भनेपछि 210 रुपियाँ रहेछ है साथीहरू। यो कति ग्राम हो? 1000 ग्राम, 1087 ग्रामलाई 210 रुपियाँ रहेछ है यो आलु। हे त्यस्तो मसिनो आलु के लगेको? त्यस्तो स्वादै पर्दैन। अलिक स्वाद लगेपछि स्वाद परेको लगाउनु। ल आउनु होला, यहाँ पनि रहेछ नि लाने भने त। आफूले त यो खालको लगाउँ हो। त्यही भएर अब यो आलु लग्यो। अब यसपालि चाहिँ मैले साग पनि खाने जमर्को गरेको छु। सागको मूल्य तपाईँहरूलाई म देखाउँदैछु है त। सागको मूल्य मिठो खालको साग छैन, 650 रुपियाँको साग यो नेपाली रुपियाँ 650को साग। तर साग चाहिँ मलाई बिल्कुलै पनि राम्रो लागिरहेको छैन, त्यही भएर मैले हालिनँ साथीभाइ। अब एकैचोटि म चाहिँ यहाँनिर मासुमा जाँदैछु साथीहरू। मासुको मूल्य चाहिँ हेरौँ अब यहाँनिर कति सस्तोको कता कता छ,
यो चाहिँ दामी रहेछ मासु त।
दामी पनि महँगो पनि छ नि। हेर त यस्तो ओइलेकोहरू अलिक सस्तो छ। नलाने 3000 8000 यो पो चाहिँ लानु पर्ला यार। यतिको चाहिँ खाँदैछु। यो कति हो भने 1333 ग्रामलाई चाहिँ नेपाली रुपियाँ साढे एक केजी 3 पावालाई चाहिँ एक पावालाई चाहिँ 860 रुपियाँ नेपाली। यो सबैभन्दा सस्तो कोरियाको मासु पाउने ठाउँ। हँ, तिम्रो म फोटो खिच्दै खिच्दिनँ नि, किन निकाल्नु तिम्रो काम नपाएर? लाँदैनौ क्या तिमीले मासु, लाने भए पो खिच्नु। यस्तै छ। यो चाहिँ कोरियन मार्केट हो। अब यहाँ चाहिँ माछाको स्टलहरू छ भने यता यो सामेप्साल भन्छ चर्चित, यो सामेप्साल भन्छ, यो सामेप्साल हो। यो चाहिँ पोलेर खाँदा एकदमै मिठो सुँगुरको मासु। म चाहिँ आज निकै नै ठुलो यो कोरियाको मार्टमा आएको छु। अब अरू अब मैले अझै सामानहरू लाने बाँकी नै छ, सामानहरू यहाँ हाल्दैछु। यो लाने होइन, यो लाने, यो पो लगाउँ हो झाँटा। 17,000, यतिलाई 17,000 रहेछ, 17,000, 14,000। अलि सस्तो भयो त यो मिठो थियो नि यार। 1600 रुपियाँको मासु सुँगुरको, यो दामी छ नि जाम त यार, तर होस् डबल आउँछ। यहाँ हेर्नु होला मासुहरू, सुँगुरको छाला बेच्नु पनि राखेको हुँदो रहेछ। आम्मामा यार, कति छ सुँगुर? 1500, सस्तो रहेछ तर 1500 रहेछ लाने सुँगुरको छाला 1500। छाला लगेर खाने के हो? सुँगुरको छाला 15, नेपाली 150मा यति रहेछ। कसले खान्छ अरे, लगेर टोक्यो नि। हामीलाई साउले यस्तो मासु दिन्थ्यो, महँगो पो पर्दो रहेछ त यार यस्तो त। 37-38 हजार छ त। यो चाहिँ अब कुखुराको मासुपट्टि आएँ। यहाँ रहेछ अन्डाहरू रहेछ भने, यहाँ चाहिँ अब यो ठुलो नै हो साथीहरू, त्यही भएर अझै सब्जी अब के के लानु छ, मैले आलु लगेँ, प्याज लगेँ, ए अब लसुन, म लसुन हेर्दैछु। अब यहाँ चाहिँ यो कोरियामा खाने मासु रहेछ, खुट्टाहरू हेर्दै थाहा पाउनु भयो होला। त्यो मान्छेले चाहिँ अब नखिच भन्दैछ, त्यही भएर म अलिक उता उता गएँ। निकै नै ठुलो मार्ट छ। अब तपाईँहरूलाई म बिस्तारै देखाउँछु ल यहाँनिर कति कति प्याज पनि रहेछ यहाँ। यो यी प्याजहरू सबै खानेकुराहरू के के हो के के मिठो मिठो। धनियाँ रहेछ, यो धनियाँलाई कति पर्छ? 4490 रुपियाँ रहेछ, नब्बे 500 रुपियाँ नै भनौँ ल, 500 रुपियाँको धनियाँ साथीहरू। यो चाहिँ एकदमै महँगो हो क्या, 500। अब यतिलाई 140 रुपियाँ, यतिलाई, यति सागलाई के साह्रो महँगो हो। आम्मामामामामामामा यार, यहाँ त अब देखाउनै नहुने भयो त हौ। अब म यो च्याउ 2500, 150 खोर्सानी, यति खोर्सानीलाई 140 रुपियाँ साथीहरू। लसुन अब यहाँ हेरौँ, यो लसुन त फेरि साह्रै छिटो बिग्रिन्छ क्या, 3400। यही लगाउँ क्या यो पटक, 3400, 300 कति ग्राम छ? 340 ग्राम रहेछ। यतिलाई पर्यो 3400 भनेपछि यो 3400, 350 रुपियाँको है लसुन, 350 रुपियाँको लसुन 340 ग्राम। कोरियामा चाहिँ धेरै नै महँगो छ साथीहरू यो लसुन। यसपालि मैले यो खालको खाएँ, यो हालेँ। यहाँ देखाउनु पर्ने त अब धेरै कुराहरू छन्, विशेष गरी सुँगुरको मासु लगेपछि त अब साग त लानै पर्ने हो, तर यहाँनिर मिठो खालको साग चाहिँ म हेर्ने छु। अनि यो चाहिँ के हो, कन्दमूल जस्तो मिनारी भनेको चाहिँ यो हो साथीहरू, मिनारी साग यो हो। तर मैले चाहिँ यो खाएको ट्राई गरेको छुइनँ। 640-50 रुपियाँ यो मिनारीलाई, एकदमै महँगो छ। महँगो सागहरू हेर्नु होला, सागहरू सबैको मूल्य त अब हेरेर भन्नु सक्नु त सक्छु, तर अलिकति टाइम नभएको कारणले गर्दाखेरि अब म यहाँ तपाईँहरूलाई कोपीको मूल्य देखाउँदैछु साथीहरू। सुटुनी 360 रुपियाँ नेपाली, यति सुटुनीलाई महँगो छ। सुटुनी प्याकिङ गरेको पनि रहेछ, यहाँ चाहिँ सबै प्याकै प्याकमा हुन्छ साथीहरू। अब यहाँ कोपीको मूल्य देखाउँदैछु। मलाई चाहिँ विशेष गरी यो कोपी चाहिँ फुलकोपी एकदमै मनपर्छ, तर यो चाहिँ एक दस सय हजार, 1000 रुपियाँको कोपी रहेछ यो। यो 1000को कोपी, एउटा एक डलर 1000, महँगो छ। यो कति हो? 3000। यति कोपीलाई 300 रुपियाँ फुलकोपी, धेरै महँगो छ साथीभाइहरू। आम्मामामामा, लु नखाउँ होला हो। उहाँ एउटाको 1990 भनेपछि यो बरु काउली चाहिँ सस्तो रहेछ, यो पनि नलगाउँ साथीहरू। अब म उता जानुपर्ने छ, विशेष गरी हाम्रो त्यो साथी कहाँ गए, त्यहाँ मासु, ऊ यहाँ मासु हेर्दैछ ऊ। मासु चाहिँ लाउँ कि नलाउँ भनेर पुरा कन्फ्युज तरिकाले हेरिरहेछ कि यहाँनिर। लाने विचार गरेछ ऊ, लाने विचार गरेछ। यति नै छ सामान, अब यतिले लगभग लगभग पुग्छ पनि होला मलाई चाहिँ। अब एकजना मात्र खाने हो फाल्टै, त्यही भएर कोरियाको ठ्याक्कै दृश्यहरू हेर्नुहोस्। मुला रहेछ यहाँ चाहिँ, एउटाको 190 भनेपछि 200 रुपियाँ यो एउटा मुलालाई। के साह्रो हेरेको है मान्छेले यार, हाल न हाल। कतिको लग्यो? 8000। अलि मेरो नराम्रो हो नि त, अलि मेरो नराम्रो हो क्या, तपाईँको राम्रो हो क्या, मासु नै फाल्टै छ हेर्नु न। अब मलाई चाहिँ राम्रो नराम्रो चाहिएन, मासु भयो पुग्यो। मैले अदुवा पनि छ, लसुन पनि हालेँ। लसुन त यहाँ पो सस्तो रहेछ त यति धेरलाई यार, 3400 मात्र। के लाने आज केही छ? सागहरू भइगयो, सबै कुराहरू त अब यहाँ बिस्तारै बिस्तारै देखाउँदै जानुपर्छ। मासुको चाहिँ थुप्रो यही हो। अब यहाँ हुँदी सस्तो सस्तो छ त, के हेरेको 7000 8000को यिनीहरू, यो पनि धेरै छ त। उचाले हेर्नु त कति ग्राम हो, 950 ग्राम। जाउँ जाउँ जति हेऱ्यो पनि त्यही हो। यस्तै छ। अब मैले यता ठ्याक्कै म पनि लानुपर्ने छ हौ, के अरे लुगा धुने सर्फ छ कि छैन यार यहाँनिर। अब म यता सब्जीको डिपार्टमा होइन, अर्को डिपार्टमा चाहिँ जाँदैछु। अर्को डिपार्टमा यो चाहिँ रामेनको डिपार्ट रहेछ भने यो चाहिँ अब तेल सेलको के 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 को डिपार्ट रहेछ। त्यहाँदेखि अब यो चाउचाउ साउचाउको डिपार्ट रहेछ भने एकछिन त्यो उयो कहाँ छ लिक्विडको सरफहरूको? यो चाउचाउकै डिपार्ट रहेछ। चाउचाउले हेर्नुहोस्, रामेन हाम्रो नेपालतिर धेरै खान्छ नि, यिनीहरूले किनिराखेको छ। के के खै कता? ए जो जो लिक्विड ल्याउनु, यो होइन। अब लिक्विड ल्याउनु जाँदैछु। लिक्विड धन्दा गर्ने साबुन पनि लाउँ कि हेरौँ कि भन्दैछु क्या। मेन चाहिँ त्यही हो क्या मेरो। यही होइन लिक्विड कति हो? आम्मामा यहाँ त महँगो रहेछ नि अनि फेरि। यो हो र? यो त होइन हो। सरफ त लुगा धुने यो हो, यो त लुगा धुने सरफ पो रहेछ त। तर लास्टै महँगो रहेछ, म त 250मै आउँछ होला यार। लास्टै महँगो रहेछ। सानोबाट धन्दा गर्ने साबुन चाहिँ छैन कता? ल जाउँ। अब बिस्कुट पनि अस्तिको बिस्कुट लगेर जानु पऱ्यो यार फेरि। अस्ति एकताल त कस्तो भोकले झन्डै गइएन अनि। अस्ति बिस्कुट कहाँ थियो
ठुलोमा छ क्या 4000 यत्रो ठुलो 4000को।
खै? ओहो यो होइन, यो लानु पऱ्यो यार एउटा।
हेर्नु र प्राइस हो कि होइन फेरि। हो नि, 3 केजीको।
के भन्छ हौ, 1 2 3 1 2 यस्तो मिलाएर राखेको हुन्छ नि त। 4900, यो ठिक छ नि होइन? 4900 चाहिँ त धेरै थाम्यो नि। ल साथीहरू 4900मा चाहिँ यत्रो ठुलो पाइयो, खुसी भयो। अनि यो 3000मा पाइन्छ उमा यार, 3000मा यत्रो हुन्छ अरे, यत्रो त्यो लाग्नै लाग्दैन, यो त दामी लाग्ने हो। ल अब अर्को त लानु चाहिँ सक्छु कि लाग्दिनँ। अब सरफ हेरौँ त, सरफ नलाउँ होस्, सरफ उतैबाट लान्छु। सरफ चाहिँ महँगो रहेछ सरफ।
लान्छ महँगो छ अब
पन्जा सन्जाहरू यहाँ टन्नै रहेछ, सबै सामान पाइने एकदमै राम्रो ठाउँ। यो चाहिँ अब ठुलो मार्केट रहेछ साथीहरू भाइहरू। कस्तो के लागिरहेको छ है कोरियामा चाहिँ यसरी सामानहरू बेच्छ। सरदारजी अगाडि हिँडिराख्नु भएको छ। त्यो बिस्कुटमा जाउँ त, बिस्कुट लानु पऱ्यो। अस्ति भोकले झन्डै गइयो, अब खानै पऱ्यो, के गर्नु। पाउरोटी खाने हो कि हेरेर हेरेर मात्रै चित्त बुझाउने हो?
पनि राम्रो होला होइन
कति गर्छ त्यसलाई? 5900। कि हेरेर चित्त बुझाउने हो?
र त्यो त रैले पनि जाँदा त्यस्तो त।
यो मान्छे भाइरल हुने भयो यार, फेरि मैले यिनीहरू पनि भाइरल गरिदिने भयो यार, नगरौँ। बिस्कुट त हो त्यहाँ पनि छ त, त्यहाँ
900 पाउँछ। किन राईले सस्तो खाने होला।
यत्रो पाउँदो रहेछ है। त्यो त नखाउँ।
कुकुरले दिने होला चिकन। अरे यो राम्रो छ त नि, यो क्रिम छ कि क्या हो? एउटा त लगिराख्नु पर्ला कोठा खानलाई कहिले कहिले।
यो कति हो? 3400। यो त बिग्रिन्छ नि त फेरि नि,
त्यो त हुँदैन साथी, यो चाहिँ बिग्रिँदैन क्या।
बिग्रिन्छ। कुन चाहिँ यो?
यिनीहरू चाहिँ यो पनि बिग्रिन्छ।
हो यो ल कति छ? 2900। ल यो बिस्कुट मैले उठाएँ। यो पनि कस्तो छ सोल्टी? यो धेरै रहेछ नि झन्,
5000 लिएको।
कम्ती धेरै छ नि त नि।
यो यस्तो हुन्छ नि।
यो अलिक थोरै हो, 3700 रहेछ। यहाँ बिस्कुट एकछिन यहाँ राखौँ। यो बिस्कुटकै मात्र यहाँ त चाङ रहेछ,
डोनटमा छ
डोनट पनि छ र।
क्रिमवाला डोनट।
कुन चाहिँ मिठो हुन्छ हेर्नु त। यो त मलाई यो ठिक लागेन हेर्दै, यो पनि ठिक लागेन। यो 6000, यो त महँगो छ यार, नखाउँ यार। 5000, यिनीहरू त महँगो महँगो मिठो मिठो हो।
यहाँ पनि सोली रहेछ।
7000। छुँदै मात्रै हेर्दै हामी चाहिँ खाने चाहिँ होइन। यता आउने पनि रहेछ नि त नि। ए बिस्कुटै बिस्कुट।
कसले छेउको जस्तै हो।
2900 रहेछ। यो चाहिँ अलिक मिठो हुन्छ क्या हो।
यिनीहरू त चलाउनु खानेले जान्नेले यो अन्डा राम्रो हुन्छ नि।
यो पनि मिठो हुन्छ है, अस्ति खाएको थियो पर।
7000मा यो
के यो चाहिँ मह हो क्या हो?
भनेको पेस्ट्री हो क्या, यहाँ लाएर खाने हो क्रिममा त।
ए अब फर्स्ट टाइम कोरिया आएको, त्यही भएर केही थाहा छैन। ऊ चाहिँ कोरिया अब अस्ति आएर पनि गएर पनि फेरि आएर आएको। बिस्कुटभन्दा त यही पो ठिक छ क्या हो। के उठाउँ उठाउँ भयो क्या, उठाउनु त उठाउने, यो त ठिक छैन। यहाँको त्यस्तो नराम्रो त हुँदैन। हेट उठायो, यही उठाउँ होला है एउटा। कति हो यसको? 4000 रहेछ यसको पनि।
मैले यो
अनि त्यत्रो बिग्रिँदैन? हँ?
भरे खाइसकिन्छ होला नि, क्रिम छ नि त।
यो केमा राख्नु यो?
त्यो कोठामा लगाएर खाने हो।
यो मम्मी 5000को
5-6 हजार हो।
कोठामा त बिग्रिन्छ नि सोल्टी। यसको अलिक सानोबाट छैन?
बिग्रिँदैन यो सकिहाल्छ नि खान।
यसको अलिक सानो कुन हो?
यी नै खाँदा भयो। यिनीहरू हुँदैन अलिक क्रिम अलिक धेरै तेलवाला हो,
खै
तेलवाला हो। यो अलिक सुक्खा छ
यहाँभित्र क्रिमै छ त नि।
हो कि भनेको यहाँ पिक्चरमा हेर्दा त
ल यो एक एकवटा उठाउँ हुन्छ। यो केमा राख्नु क्या, फेरि बिग्रिन्छ क्या सोल्टी?
बिग्रिँदैन, खाइसकिहाल्छ नि।
कस्ता आजै खाइसकिन्छ यता त्यो फ्रिजमा राख्दा हुन्छ। अस्ति मलाई त लास्टै भोक लाग्यो नि यार, त्यो रोचकेलाई मागेर खाएको नि। यस्तो बिस्कुट लगाएको रहेछ क्या तिनीहरूले, यस्तो मसिनो पोकाबाट हुने खालको। कति हो यसलाई चाहिँ?
यही हो, एउटै हो।
ल साथीहरू, अब हाम्रो चाहिँ सपिङहरू सबै सके। अब म चाहिँ मेरो यो हङ्कुला भ्लगलाई चाहिँ अब बिदा माग्नु चाहन्छु। के छ बिदा माग्ने कुरा? बिदा माग्ने हो? बिदा नमाग्ने रे। ल मैले चाहिँ बिदा मागेँ है त। फेरि अर्को हाम्रो भ्लगमा चाहिँ भेट हुने नै छ। तबसम्मको लागि हङ्कुला भ्लगलाई चाहिँ बिदा दिनुहोस्। धेरै धेरै धन्यवाद।
त्यो 8000ले 3000 घटेको रहेछ।
नमस्ते, बाई बाई।